दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी मुलुक लकडाउनमा परेको 4 दिनसम्म अहिलेको अवस्थिति कस्तो छ, सरकारले लकडाउन गरिसकेपछि यतिखेरको अवस्था, नागरिकहरूको रहनसहन, चालचलन र दैनिक उपभोग्य वस्तुहरूको अवस्था के कस्तो छ र उनीहरूलाई चाहिँ सरकार भएको अनुभूति दिलाउन र विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का विरुद्ध चाहिँ एकजुट भएर लड्नका निम्ति सरकारको तयारी, नागरिक स्तरबाट भएको तयारी र यी यावत विषयहरूमा आज हामी कुराकानी गर्नेछौँ। र जसरी चीनको वुहान प्रान्तबाट कोरोना भाइरसको सङ्क्रमण देखा परिसकेपछि यसबाट कुनै पनि मुलुक अछुतो बन्न सकेको छैन र अहिले विश्व नै कोरोना भाइरससँग लडिरहेको छ र यसलाई चाहिँ परास्त गर्न, नियन्त्रण गर्न विश्वका शक्तिशाली राष्ट्रहरूले पनि आफ्नो तर्फबाट चाहिँ उपायहरू अपनाइरहेको स्थिति छ र जसमा नेपाल पनि अछुतो बन्न सकेन र नेपालले पनि अन्ततोगत्तो लकडाउन गर्नुपर्ने स्थितिको सिर्जना भएको छ। नेपाल जस्तो विकसोन्मुख राष्ट्रमा यसले पार्ने अर्थतन्त्रमा पर्ने प्रभाव र यसले नागरिक स्तरमा भोग्नुपर्ने समस्याहरू र सरकारले गर्नुपर्ने उत्तरदायित्वका विषयमा आधारित रहेर आज हामी कुराकानी गर्दैछौँ, जसका निम्ति मैले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई स्टुडियोमा निम्त्याएको छु। मन्त्रीज्यूलाई स्वागत छ।
धन्यवाद।
सुरुमा त लकडाउनको चौथो दिनको सामना गरिरहेको छ नेपाल र नेपालीले। यो अवस्थासम्म आइपुग्दाखेरि सरकारले गरेको तयारी र चाहिँ नागरिक स्तरबाट सरकारलाई भएको सहयोगलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ सुरुमा?
पहिलो कुरो त लकडाउन किन गरियो भन्ने नै महत्त्वपूर्ण पक्ष हो। र जब कोरोना भाइरसले विश्वव्यापी रूप लिइसकेपछि त्योबाट नेपाल पनि अछुतो रहन सक्दैन थियो र केही त्यो खालको सङ्क्रमणहरू देखिए र अब हामीले सतर्क हुने कुरो, हाम्रो आफ्नो क्षमता के हो र स्रोत साधनहरू कति छ र त्यसलाई हामीले कसरी परिचालन गर्छौँ, ती कुरोहरूलाई मध्यनजर गर्दै सबभन्दा महत्त्वपूर्ण पाटो के हो भने कोरोनासँग लड्ने भने हामी दूरी बनाउने हो र हामी लकडाउनमै बस्ने हो र भौतिक रूपमा सम्पर्कमा नआउने कुरो नै हो। त्यो भएर यो चाहिँ नेपाल सरकारले जसरी लकडाउनको घोषणा गर्यो त्यो चाहिँ महत्त्वपूर्ण पाटो हो कोरोनासँग लड्न। र यसमा तपाईँले हेऱ्यो भने नेपाली जनताको सहयोग साथ छ त एकाध ठाउँमा यसलाई तोड्ने अवज्ञा गर्ने कुरो पनि भयो, केही अराजक प्रवृत्ति पनि देखा पर्यो केही जिल्लाहरूमा। र अर्को के देखिन्छ भने अब हामीले यसको दिनभरि त हामीले लकडाउनमै घरभित्रै बसेका देख्छौँ, एकाध मान्छेहरू अब यसलाई चाहिँ मनोरञ्जनको रूपमा लिइरहेछन् र साँझतिर यसो निस्किने पनि एकाध देखिन्छ। त हामीले हाम्रा आवश्यकताहरूलाई पूर्ति गर्न अति आवश्यक भए निस्किने कुरो हो। यो कुनै व्यक्ति विशेषको कुरो होइन कि यो समग्र नेपालीको जीवन रक्षा कसरी गर्ने भन्ने कुरो हो। एकातिर विश्व नै लडिरह बेला आज राष्ट्र एक ठाउँमा भएर लड्नुपर्ने हो। नेपाली जनताले साथ दिएन भने नेपाल सरकारले जतिसुकै प्रयत्न गरे पनि योसँग विजय प्राप्त गर्न सकिन्न। यो एक प्रकारको युद्ध नै हो भन्नुहोस्।
तपाईँले यतिखेर आएर महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको छ, जसमा चाहिँ कुनै पनि खाद्य वस्तुहरू, उपभोग्य वस्तुहरू बजार अनुगमनदेखि लिएर नागरिकका नजिकका सवालहरूसँग, आधारभूत आवश्यकताहरूसँग चाहिँ सरोकार राख्नुहुन्छ। विशेष गरी दैनिक मजदुरी गरेर खाने वर्गहरू, जसले चाहिँ दिउँसभरि काम गरेर साँझ जोहो गर्थे, यस्ता वर्गहरू यो लकडाउनको केही मारमा चाहिँ अहिलेसम्म त केही जोहो गरेकोले पुग्या होला र चाहिँ बिस्तारै यसको अलिकति अप्ठ्यारो अवस्था आउने स्थिति देखिन्छ। यसलाई चाहिँ सरकारले कसरी नियालिरहेको छ यो अवस्थालाई?
अब यो बारेमा पनि हामीले गम्भीरतापूर्वक लिएका छौँ र त्यस्तो खालको समस्यामा रहेका कति छन् के छ, हरेक अधिराज्यभरि नै जो दैनिक ज्यालादारी गर्ने, विशेष गरी अब सहरी क्षेत्रमा अथवा सरकारी कार्यालय भन्नुहोस् त्यो खालको हुने सङ्घ संस्थाहरूमा ती को छन् के छ तिनको वस्तुस्थिति बुझेर कैयौँ मान्छेहरू सहयोगी हातहरू पनि अघि बढिरहेछन् र नेपाल सरकारले पनि आफ्नो ठाउँमा गर्नुपर्ने कर्तव्य उसले गर्छ र कुनै पनि नागरिक यति बेला भोको नरहोस् भन्नेतिर पनि उसको ध्यान जाने कुरो भयो। मुख्य कुरो के हो भने कोरोनासँग कसरी लड्ने, त्यसको म्यानेजमेन्ट हो, यो त व्यवस्थापन गर्ने कुरो हो र त्यसको लागि सबै हाम्रो उच्च स्तरीय समितिमा पनि कसरी जाने भन्ने छलफल हुन्छ। दैनिक हाम्रो मिटिङ बसिरहेको हुन्छ र हिजोका निर्णयहरू कति कार्यान्वयन भए भएनन् त्यसको पनि समीक्षा हुन्छ र आवश्यक पर्दा परिमार्जन भएर ती निर्णयहरू हुन्छन्, त्यसलाई कार्यान्वयनमा लैजाने कुरो हुन्छ। त्यो भएर यतिखेर हामी त्यसको बारेमा पनि गम्भीरतापूर्वक लिएका छौँ र मसँग थुप्रै त्यस्ता उद्योगी व्यवसायीहरूले पनि अघि बढाएका छन् हातहरू। हामी सहयोग गर्छौँ त्यस्ता जो मजदुरी गरेर ज्यालादारी गरेर दैनिक खाने अप्ठ्यारोमा परेको छ भने उहाँहरूलाई खाने समस्याको केही हामी पनि आफ्नो ठाउँमा कन्ट्रिब्युसन गर्छौँ भनेका छन्। त्यो भएर मन लाग्छ योतिर हामीले न्यूनतम उनीहरूलाई के गर्न सकिन्छ त्यो गर्ने कुरो नै हुन्छ।
चीनमा कोरोनाको हल्ला चलिसकेको थियो र त्यसपछि नेपाल पनि यसबाट अछुतो रहँदैन भनेर सरकारले मनन गरिसकेको थियो, यहाँले पनि अगाडि भन्नुभयो। र त्यो बिचमा कालोबजारी गर्ने भएका उपभोग्य सामग्रीहरूलाई पनि लुकाउने, तिनीहरूलाई पनि छिपाउने, अर्थात् चाहिँ महँगो कस्ट लिएर चाहिँ बिक्री गर्ने यी यावत प्रवृत्तिहरू देखिए। त्यो त धेरै मात्रामा देखिएन, तर जे भए पनि ग्यासमा पनि लाइन बस्नुपर्नेदेखि लिएर उपभोग्य सामग्रीहरू पनि लाइन लागेर लिनुपर्ने स्थिति देखियो। अब झन् लकडाउन हुँदै जाँदाखेरि आयात हुने सामग्रीहरूलाई चाहिँ कसरी भित्र्याइरहनु भएको छ वा चाहिँ हामीसँग रहेका सुरक्षित सामग्रीहरू के कति छन्, जनतालाई चाहिँ हामी यही स्थिति सिर्जना भयो भने कति दिनसम्म ढुक्कसँग बाँच्न सक्ने आधारहरू के छ त्यस्तो सरकारसँग?
पहिलो कुरो त हामीले के हो भने यसलाई जब कोरोनाको चर्चा भयो, चीनमा सङ्क्रमण भयो, यसले ठुलो विश्वव्यापी रूप लिन सक्छ भनेपछि नेपालले पनि आफ्नो तयारी गर्ने, छलफल गर्ने कुरो नै भयो। त्यसको केही अलिकति बाहिर गइसकेपछि मिडिया मार्फत या अब सबैले मिडिया मार्फतै जानकारी गर्ने हो, त्यो भएपछि बजारमा एक खालको भिड तपाईँको भयो र त्यसले खाद्य वस्तुदेखि लिएर ग्यास लगायत दैनिक उपभोग्य वस्तुहरूको भण्डारण गर्ने कुरो, सञ्चित गर्ने कुरो गर्यो र त्यहाँ केही यो बिचमा एकाध व्यापारीहरूले त्यसको मौकाको फाइदा उठाउने कोसिस पनि गर्यो। तर हाम्रो मन्त्रालयले विशेष गरी वाणिज्य विभाग जसरी सक्रिय भयो र अनि हामीले औषधि व्यवस्था विभागको पनि र हाम्रो वाणिज्य विभागको युनिफाइड टिमले पनि अनुगमन गर्यो र जहाँ औषधि इत्यादिको अभाव हुने, त्यो खालको बढी डिमान्ड हुने, सञ्चित गर्ने यी खालकोलाई पनि मिडिया मार्फत पनि हामीले प्रशिक्षित गऱ्यौँ र कैयौँ त्यो खालका व्यापारीहरूलाई पनि हामीले कारवाही गऱ्यौँ। त यो बिचको दौरानमा लगभग तपाईँको यो 60 लाखसम्मको जरिमाना भएको छ, अधिकतम जरिमाना पनि भएको छ न्यूनतमदेखि यसलाई। र हामीले के भन्यौँ भने आम उपभोक्ता नागरिकलाई अपिल के गर्यौँ भन्दा तपाईँहरू कहीँ पनि अब त्यस्तो छ भने सूचना दिनु पर्यो सम्बन्धित निकायमा, हामी तुरुन्तै कारवाही गर्छौँ भन्यौँ। र अहिले त्यस्तो स्थिति हो भन्ने लाग्दैन। अहिले यतिखेर सबै सचेत बनेका छन् र भोलि नेपाल सरकारले छोड्दैन भन्ने पनि छ। अर्कोतिरको महत्त्वपूर्ण पाटो के हो भने यतिखेर उद्योग व्यवसायीहरूको पनि सङ्गठनहरू त्यसका नेतृत्वहरूले पुरै उनीहरूसँग हामी पटक पटक बसेका छौँ र उनीहरूको सहयोगी हात यति बेला बढेको छ, सहयोग गर्न अगाडि आएका छन् र कुनै पनि त्यो खालको गतिविधि कसैले गर्छ भने हामी पहिलो त सङ्गठनको मार्फतै तिनीहरूलाई सचेत गर्छौँ र एकाध त्यस्तो भयो भने कानुनी कारबाहीमा हामी सहयोग गर्छौँ भने।
अर्को विषय, मन्त्रीज्यू चाहिँ आफै पनि अनुगमनमा निस्केको समाचारहरू हामी भनिरहन्छौँ, हामी पढ्न पाउँछौँ, देख्न पाउँछौँ, सुन्न पाउँछौँ। तपाईँ नै अनुगमनमा निस्किनु पर्ने स्थिति बाध्यात्मक स्थिति हो या चाहिँ हाम्रो संयन्त्र चाहिँ त्यति बलियो बन्न सकेका छैन कि मन्त्रीज्यू नै अनुगमनमा निस्किँदाखेरि त्यसको प्रभाव के र चाहिँ संयन्त्र बलियो हुने नहुने कारण चाहिँ के भनेर प्रश्नहरू पनि उब्जिन्थे सामाजिक सञ्जालमा, यसलाई कसरी लिनुभएको छ?
अब पहिलो कुरो त हाम्रो जुन छ अहिले सङ्घीयतामा गएका छौँ र तीन तहको हाम्रो सरकार छ र हाम्रो जुन जनशक्ति हो त्यो धेरै विन्यास भएको छ र हामीसँग माथि मन्त्रालय या विभागहरूमा जनशक्ति सीमित छ। त्यो सीमित जनशक्तिले जे जति गर्न सक्थ्यो त्यसले गर्थ्यो र त्यसको आवश्यकता अनुसार त्यसले कति गर्छ भन्ने कुरो हो। अर्को म किन गएँ भन्ने कुरो एउटा त त्यो अनुगमनको पनि अनुगमन हो भने दोस्रो यो बजारको अध्ययन पनि हो। भोलि कुन स्थिति आउँछ त्यो आउँदा हामी कसरी जाने भन्ने अध्ययन पनि हो। यसलाई हामीले अन्यत्रबाट सोच्यौँ भने त्यो अलि अन्याय हुन्छ कि भन्ने लाग्छ। त त्यो भइसकेपछि हाम्रो जे जनशक्ति उपलब्ध छ त्यो जनशक्तिले के गर्यो भन्दा बजारको अनुगमन अध्ययन पनि गर्यो, कहाँ कमी कमजोरी रह्यो त्यो कमी कमजोरीलाई सच्याउने काम भयो। जस्तो अहिले हामीले के भनेको छौँ भने मन्त्रालयको जो अहिले जुन लकडाउन भयो र नेपाल सरकारको उच्च स्तरीय समितिले एउटा निर्णय गर्यो, मन्त्रालयहरूमा आवश्यक जनशक्ति राख्ने, बाँकी चाहिँ घर पठाउने र सम्बन्धित पदाधिकारीले र स्ट्यान्ड बाई राख्ने त्यसलाई भन्ने कुरो भयो। र हामीले त्यो जनशक्तिलाई आवश्यक पर्दा टिम बनाएर अनुगमनमा पनि पठाउने भन्यौँ। त्यो भएर अहिले त्यो खालको स्थिति भएन। र अर्कोतिर हामीले गृहसँग पनि समन्वय गरेका छौँ, नेपाल प्रहरीले पनि त्यसमा सहयोग गरेको छ। अहिले कुनै पनि त्यो खालको कुनै पनि क्षेत्रबाट, कुनै विभागबाट वा जनताबाट त्यो खालको असहयोग भन्ने कहीँ पनि छैन। व्यापारी उद्योगीहरूबाट पनि राम्रै सहयोग भइरहेछ।
जस्तो हामीले अलिकति आजको यो कार्यक्रम मार्फत चाहिँ घरमै बस्नु भएको छ, धेरै दर्शकले पनि हेर्नुहुन्छ होला अपेक्षा गरौँ, र चाहिँ उहाँहरूलाई एउटा जानकारी गराइदिनुहोस्, कति बजेदेखि कति बजेसम्म चाहिँ हामीले यस्ता अत्यावश्यक वस्तुहरू सेवा दिनेहरूलाई चाहिँ त्यो सेवा दिन आग्रह गरेका छौँ र चाहिँ कतिपय अवस्थामा चाहिँ मान्छेलाई थाहै नभएर पनि दैनिक उपभोग्य सामग्रीहरू नपाएको स्थिति पनि सिर्जना भएका उदाहरणहरू पनि छन्, एक दुई ठाउँको उदाहरणहरू। सरकारले के के सामग्रीहरूलाई चाहिँ प्राथमिकताका साथ चल्न आग्रह गरेको छ र के कस्ता व्यवसायहरू, के कस्ता सेवाहरूलाई चाहिँ केही समयका लागि चाहिँ तपाईँहरू कन्ट्रोलमा रहनुहोस् भनेको छ?
अब यो हामीले उच्च स्तरीय समितिले गरेको निर्णय के हो भने खाद्य वस्तुहरू अनि इन्धन भयो, खानेपानी भयो, योसँग सम्बन्धित उद्योगहरूलाई सञ्चालनमा ल्याउन दिने, जो हाम्रो दैनिकीसँग जोडिएका छन् त्यसलाई उद्योगहरूलाई सञ्चालन हुन दिनुपर्छ भन्यो, अत्यावश्यक वस्तुभित्र तीलाई पार्ने कुरो। त्यसपछि अहिले खोल्ने समय भनेको जस्तो अहिले 2 बजेबाट 7 बजे भनेको छ, तरकारी, फलफुल, दुध इत्यादि यी वस्तुहरू खरिद गरेर सम्बन्धित पक्ष चाहिँ अब आफ्नो उसमा घरमा गइसक्नुपर्ने भनेको छ। र अब अलिकति हामीले होमवर्क गरेका छौँ। आज 5 बजे फेरि उच्च स्तरीय समितिको बैठक हुन्छ। यसलाई साँझ अलि हामीले त्यसको क्राइटेरिया बनाएर अलि दूरी राखेर कुन कुन क्षेत्रमा कुन कुन पसललाई उ गर्न दिने त्यो ठाउँमा चाहिँ हामी अब एउटा भौतिक दूरी र हामीले अपनाउनु पर्ने नर्म्सहरू अपनाएर त्यो जनतालाई त्यो खालको सुविधा दिनुपर्छ पनि भनेका छौँ। हामीले केही व्यवसायीहरू जो अनलाइनबाट व्यापार सञ्चालन गर्ने त्यस्ता व्यवसायी अथवा तपाईँको फोनबाट पनि अर्डर लिएर मोबाइल भ्यानबाट घरैमा पुर्याइदिने त्यो पनि उ गरेको छ। त्यो खालको व्यवस्था गर्ने भनेर हामीले निर्णय गरेका छौँ र सम्बन्धित व्यापारीहरू व्यवसायीहरूसँग पनि छलफल गरेका छौँ। अर्को हाम्रो नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका पनि पसलहरू छन्, त्यसै गरी साल्ट ट्रेडिङको छ र उनीहरूलाई पनि आवश्यक पर्दा हामी त्यो तयारी गर्नुपर्छ र यो उपत्यकामा त्यो खालको गर्नुपर्छ र अन्य उपत्यकाभन्दा बाहिर देशैभरि कहाँ कहाँ के स्थिति छ, हाम्रो वाणिज्य विभाग कार्यालय भएका जिल्लाहरूमा त्यसको नेतृत्वमा जिल्ला प्रशासनसँग सहयोग लिएर अन्य सहयोग कहाँ कहाँ लिनुपर्छ त्यसले आफ्नो अनुगमनदेखि लिएर त्यहाँ कहाँ कसरी जनताले पाउने हो वस्तुहरू त्यसको अगुवाई गर्ने कुरो हो। त्यस्तै अब अन्य क्षेत्रमा जहाँ हाम्रो छैन निकाय त्यहाँ जिल्ला प्रशासन मार्फत नै सबै कुरो गराउने भन्ने निर्णय हो र त्यो गृहबाट निर्देशन पनि सम्बन्धित जिल्ला प्रमुखलाई गइसके पनि मैले बुझेको छु।
जस्तो यहाँले भने जस्तो दिउँसभरि मान्छे चाहिँ होम क्वारेन्टाइनमा बसेको छ, साँझ घरबाट निस्किसकेपछि त्यही फलफुल पसलमा अनि दैनिक उपभोग्य पाउने पसलमा, तरकारी पसलहरूमा लागेको घुइँचो यहाँहरूको अनुगमनले चाहिँ कतिको देखाएको छ? हामी नागरिक स्तरबाट हामीले हेर्दाखेरि त्यहाँ देखिएको घुइँचोले त हामी कतिको सुरक्षित छौँ भन्ने च्यालेन्ज पनि गर्यो एउटा, र चाहिँ मानवीयताको कुरा पनि आउला, मानवले आफै बुझ्नुपर्ने कुरा पनि आउला यो विषयमा। तर यसलाई व्यवस्थित पार्नका निम्ति जस्तो सरकारले खोल्ने सहुलियत पसलहरू अर्थात् चाहिँ यहाँले भने जस्तो अनलाइन व्यापारलाई चाहिँ प्रमोट गर्ने विषयमा अलिकति बलियो भएर होमवर्क गर्न सक्ने स्थिति छैन?
होइन, हामीले बलियै भएर होमवर्क गरेका छौँ र त्यसलाई कार्यान्वयनमा लैजाने कुरो हो र आपूर्ति यथावत रहोस्, जनतासम्म पुगोस् भन्नेमा एकदम गम्भीर छौँ हामी र त्यसमा कुनै शङ्का छैन। र आम नेपाली जनता जो दिनभरि क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा बस्छ तर साँझ भिड लगाउने त्यो अराजकताको अन्त गर्नुपर्छ। त्यसमा नेपाल सरकारले कडाइ गर्न कुनै पनि हिचकिचाहट हुनु हुँदैन। त्यो सम्बन्धित सुरक्षा निकायले त्यो गरी पनि रहेछन्, गर्छन् र त्यो घुइँचोले त्यो सम्बन्धित व्यक्ति पनि आफै सङ्क्रमित हुने खतरा हुन्छ भने उसले सयौँलाई हजारौँलाई सङ्क्रमित गर्न सक्छ। यो प्रति सचेत हुन सबैले हुन जरुरी छ। त्यो भएर यो विषयमा चाहिँ अझै गम्भीर बन्न जरुरी देख्छु।
हालसम्मको स्थितिले मन्त्रीज्यूले अर्थात् नेपाल सरकारले पनि केही अध्ययनहरू गरेको होला, त्यहाँबाट केही ज्ञान पनि प्राप्त भएको छ। जस्तो मोरङमा भएको दृश्य यहाँले देख्नुभयो, जनता चाहिँ सडकमा आइरहँदाखेरि सुरक्षाकर्मीले चाहिँ उहाँहरूलाई चाहिँ घरमै बस्न गर्नुपर्ने आग्रह अर्थात् चाहिँ सुरक्षाकर्मीबाट भएको व्यवहार, यो परिस्थितिको सामना त जनताले गर्नुपर्ने थिएन र चाहिँ यो स्थिति, यो अप्रिय स्थिति अब चाहिँ नआओस्। तर यसलाई अझ व्यवस्थित गर्न यो त अब लामो समयसम्म लम्बिन्छ, यस्तै स्थिति रहिरह्यो भने एकपछि अर्कोलाई चाहिँ सङ्क्रमण देखिने खतरा रह्यो भने त यो त लम्बिन्छ। यसको दिगो व्यवस्थापन के छ? मित्र राष्ट्रहरूबाट, दात्री राष्ट्रहरूबाट यहाँहरूलाई चाहिँ आह्वान भएको सहयोगको स्थिति के छ, अलिकति यसलाई पनि जानकारी गराउनुहोस् न।
अब पहिलो कुरो त जनताले सरकारले अपिल गरिसकेपछि किन गर्यौ भन्ने कुरो आफैमा बुझ्ने कुरो हो। यो जनताकै हितको लागि, जनताको जीवन रक्षाको लागि नै यो हो। र दोस्रो अब सुरक्षा निकायले अब उसलाई निर्देशन हुन्छ, जसरी पनि रोक्नु भनेपछि रोक्ने कुरो स्वाभाविक हो, रोक्नुपर्छ। र यति बेला तपाईँ हामीले अन्य कुरो अधिकारका कुरा खोज्ने होइन कि हाम्रो जीवन कसरी रक्षा हुन सक्छ त्यो मात्रै हेर्ने हो। र नेपाल सरकारले जसरी एउटा गम्भीरतापूर्वक यो कोरोना भाइरससँग लड्ने कुरो जे गरिरहेछ, देशलाई बचाउने कुरो, जनताको जीवनको रक्षा गर्ने कुरो, त्यसमा चाहिँ नेपाल सरकारले लिएका नीतिहरूलाई अक्षरशः पालना गराउनु पर्ने उसको जिम्मेवारी हो र पालना गर्नुपर्ने आम नेपाली नागरिकको पनि हो। यसमा मैले अघि पनि भने अधिकांश नेपालीले यसलाई आत्मसात गरेका छन्, सहयोग गरेका छ। राष्ट्र एक ठाउँमा छ, यति बेला कुनै पक्ष विपक्ष भन्ने कुरो हुँदैन।
मित्र राष्ट्र र दात्री राष्ट्रहरूको त्यो सहयोगको कुराहरू के छ?
अब मित्र राष्ट्र दात्री राष्ट्रहरूले पनि आफ्नो ठाउँमा सहयोग गर्छौँ भनेका छन्। त्यसको लागि सम्बन्धित निकाय आफ्नो ठाउँबाट पहल गरिरहेछ, परराष्ट्रले आफ्नो ठाउँबाट गरेको छ भने त्यत्तिकै अर्थ मन्त्रालयले पनि गरेको छ र अन्य जोसँग जो जोसँग ती जोडिएको छ सम्बन्धित निकायले आफ्नो ठाउँबाट पहल छ र जहाँबाट प्राप्त हुन्छ त्यसलाई लिने कुरो छ। र योसँग लड्न अब तपाईँको अस्ति केही दिन अगाडि मात्रै अब एउटा कोष खडा भएको छ, कोरोना विपत्ति व्यवस्थापन कोष। त्यसमा अहिलेसम्म अब मैले बुझेको 12 करोड जति जम्मा भइसकेको छ। आम नेपाली जनताले त्यस्तो सहयोगी हातहरू बढाएका छन् र कर्मचारीहरू सबैले, सांसदहरू यी सबैको पनि त्यहाँ सहयोग हुन्छ भन्ने लाग्छ, गरिरहेछन्। अब हाम्रो मन्त्री परिषदको हरेक सदस्यको एक महिनाको तलब त्यहाँ हालिएको छ। त्यो भएर मलाई लाग्छ योसँग लड्न यो योजना कायम एउटा सफलतातिर जान्छ भन्ने नै हो।
यो बिचमा मन्त्रीज्यू, जसरी सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा कोरोना भाइरस बारे चाहिँ अफवाह फैलाउने एउटा गिरोह पनि छ। कतिपय हिसाबमा त सरकारले अनलाइनहरूलाई पनि बन्द गरेको छ र कतिपयलाई पक्राउ पनि गरेको छ। तर सुदूरपश्चिमको केस यहाँले कतिको सुन्नुभयो? यो कोइलाको टिको लाउँदाखेरि चाहिँ कोरोना भाइरस राम्रो हुने भनेर घरका आँगनहरू पनि खनिएका कुराहरू पनि आए। यो अफवाह फैलाउने गिरोहलाई चाहिँ के छ सरकारले यो बिचमा चाहिँ गर्ने दण्ड, त्यस्तो अलिकति उसलाई दिने सजाय होइन? यो हामी मिडियामा सूचनामा चाहिँ जति पोख्त बन्यौँ, जति हामी अगाडि बढ्यौँ र अराजकता पनि सँगसँगै गाँसिएर गयो। यसको पराकाष्ठा चाहिँ अहिले सर्वसाधारणहरू हुनुपर्ने स्थिति छ। यसलाई कसरी नियन्त्रण छ?
अब यो अलिकति चेतनाको अभावले यो जुन सामाजिक सञ्जालमा जसरी जे चिज गयो र त्यसले यो चाहिँ कोइला तपाईँको लगाएपछि कोरोना आउन्न भन्ने आँगन खन्ने यो खालको अफवाह फैलाउनेलाई नेपाल सरकारले विशेष गरी नेपाल प्रहरीले त्यो साइबर क्राइम अन्तर्गत उसलाई कारवाही गर्ने कुरो, खोजी गर्ने कुरो त भइरहेछ र हुन्छ। त्यसलाई कडाइका साथ लागू पनि गर्नुपर्छ र त्यस्तो अफवाह फैलाउनेहरूलाई कुनै पनि छुट दिनुहुन्न यतिखेर, किनभने यहाँ त आम जनताको जीवनको कुरो हो, एउटाको मात्रै होइन कि समग्र राष्ट्रको जीवनको कुरो छ। त्यो भएर यसमा कुनै पनि सम्झौता हुने कुरो हुँदैन।
अब करिब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। जसरी नेपालीहरू भारतमा का विभिन्न मुलुक ठाउँहरूमा चाहिँ मजदुरी गरेर नेपाल कतिले फर्कन पाएका छन्, कतिपय नेपालीहरू अझै पनि सीमामा बसिरहेका पनि कतिपय समाचारहरूले पनि देखाउँछ, पुष्टि गर्छ। तर यो बिचमा तपाईँ एउटा सरकारको जिम्मेवार मन्त्रीको हैसियतले अर्थात् जनताको एउटा गार्जेनको हैसियतले हामीले मुलुक त लकडाउन गऱ्यौँ, तर ती नेपाली त हाम्रा पनि नेपाली हुन्, उनीहरूको पनि नेपाल हो, तिनीहरूलाई अलिकति व्यवस्थित ढङ्गले चाहिँ भित्र्याउने परिप्रेक्ष्यमा चाहिँ सरकार कतिसम्म लचिलो बन्न सक्छ, के छ यसमा?
अब अहिले के हो भने जस्तो अस्ति तपाईँले हेर्नुभयो गड्डा चौकी कञ्चनपुरको र कैलालीको धनगढी विभिन्न नाकामा जुन खालको जम्मा भए नेपालीहरू भारतबाट, त्यसलाई अब व्यवस्थित ढङ्गले क्वारेन्टाइनमा राख्नुपर्छ विभिन्न ठाउँमा भनियो। तर अब अलिकति हाम्रो त्यो व्यवस्था जति गर्नुपर्थ्यो त्यो हुन सकेन। मान्छेहरू आफ्नै ढङ्गले घरमा बसेका छन्, अराजक भएका छन् र जस्तो क्वारेन्टाइनमा राखेका मान्छेहरूलाई पनि किन राख्यो भनेर स्वास्थ्यकर्मीमाथि पनि आक्रमण भएको त समाचार आएछ सुदूरपश्चिममै बैतडीको पुर्चौडीमा। अब यो खालका जे घटना घटे त्यसलाई अहिले पनि जहाँ बोर्डरमा छन् तिनलाई व्यवस्थित ढङ्गले भित्र्याउने र क्वारेन्टाइनमा अनिवार्य राख्ने र कडाइका साथ राख्ने भन्ने छ। र त्यो सम्बन्धित जिल्ला प्रशासनले त्यसलाई हेर्ने, अब प्रदेश सरकारले हेर्ने, स्थानीय जुन निकायहरू छ त्यसले पनि आफ्नो पहल गर्ने, त्यसले पनि आफ्नो भूमिका खोज्ने र भूमिका निर्वाह गर्ने कुरो यहाँबाट भइसकेको छ। र कहीँ न कहीँ अब मैले के देख्छु भने आफ्नो जिम्मेवारी बोध नभएपछि, आफ्नो जिम्मेवारी बोध नहुँदा कार्यान्वयनमा अलि समस्या भयो कि त्यसले जुन अराजक प्रवृत्ति छ त्यो मौलाएको हो कि भन्ने हो। र हामीले कुनै पनि नेपालीलाई त्यो बोर्डरमा जम्मा भइसकेकाहरूलाई अब तपाईँको दुःख दिने उ गर्ने भन्ने कुरो हुँदैन। अब नेपाल सरकारले नआउने, जो जहाँ छ त्यहाँ बस्ने भनिसकेपछि त्यसलाई उहाँहरूले पालना गर्नुपर्थ्यो, त्यो गरेन। र आइसकेपछि उहाँहरूले कम्तीमा सम्बन्धित निकायले तोकेको ठाउँमा 14 दिन क्वारेन्टाइनमा बसिदिनुपर्छ र उसका नीति नियमहरू, उसका नर्म्सहरू पालना गरिदिनुपर्छ भन्ने हो।
जस्तो अब अघि पनि केही कुराहरू आएको छ, अब खाद्यान्न मौजदातका कुराहरू र ग्यास र इन्धन मौजदातका कुराहरूमा पनि के समीक्षा गरौँ। यहाँ चाहिँ जनतालाई अझै पनि के भ्रम छ भने हामीसँग एउटा मात्रै ग्यास छ, अर्को ग्यास सिद्धिएपछि हाम्रो स्थिति के बन्छ भन्ने अझै पनि भ्रम छ। र डबल दुईटा तिनवटा चारवटा ग्यास हुनेहरूले त त्यो तरिकाले चाहिँ आफ्नो जोह गरेको पाइयो। यो पनि एक किसिमको कालोबजारी नै भन्छन्, भन्नलाई चाहिँ यसलाई मान्न सकियो। तर ग्यासको अवस्था चाहिँ के छ? जसरी चाहिँ ग्यास सकिएपछि आयात हुने स्थिति के छ? जस्तो हामीले सीमाबाट चाहिँ नेपालीहरूलाई अर्थात् विदेशीहरूलाई, पर्यटकहरूलाई त आउन दिएका छैनौँ। खाद्यान्न र अत्यावश्यक सामग्री भित्रिने अवस्था चाहिँ के छ? पुरै नाका सिल हो या चाहिँ हामीलाई चाहिने सामग्रीहरू भित्रिरहेका छन् र चाहिँ हामीसँगको मौजदातको स्थिति के छ?
होइन, पुरै नाका सिल भने मान्छेहरू आवत जावत नगर्ने हो र सामानहरू ल्याउँदा क्वारेन्टाइनमा राखेर त्यसलाई कम्तीमा हामीले सेनिटाइज गरेर ल्याउने कुरोमा पुरै सतर्क छौँ र आयात बन्द होइन, तपाईँको आयात निर्बाध रूपमा भइरहेछ, आएका छन् र कैयौँ हाम्रो अहिले हामी त्यसलाई व्यवस्थित ढङ्गले सम्बन्धित ठाउँमा कसरी पुर्याउने भन्ने योजनामा पनि कार्यरत छौँ। र अब मौजातको स्थिति अहिलेसम्म हामीलाई 2-4 महिना पुग्ने पर्याप्त छ र उत्पादनमा अब कच्चा पदार्थको केही कमी हुन्छ कि भन्ने केहीले भनेछन् र त्यसलाई आयात गर्नमा अब यतिखेर अब हामी जहाँबाट बढीभन्दा बढी आयात गर्छौँ भारतसँग, त्यहाँबाट हामीलाई सहयोगै छ, त्यस्तो कुनै असहयोग छैन।
मौजदातको स्थिति के छ?
त्यहाँ लकडाउन हुँदा कैयौँ मजदुरहरू, ड्राइभरहरू यसको अभाव हुने, उनीहरू जान नमान्ने त्यो खालको परिस्थिति त आउन सक्छ। त्यसलाई कसरी फेस गर्ने भन्ने पनि हामीले अब छलफल गरिरहेछौँ सम्बन्धित निकायसँग, त्यो मुलुकसँग पनि हामीले यसको व्यवस्थापन, उहाँहरूले तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो पर्दैन, हामी चाहिँ पूर्ण सहयोग गर्छौँ भनेर पनि हामीसँग भनेको छ। भर्खरै मेरो टेलिफोनबाट भारतीय राजदूतसँग पनि कुरो भएको थियो, उहाँको पनि त्यही थियो। त नेपाललाई चाहिने अत्यावश्यक वस्तुमा कुनै समस्या पर्दैन र ग्यास पनि आयात भइरहेछ। र मैले कहाँ हो भने जसले 4-5 देखि लिएर 10 सिलिन्डर होल्डिङ गरेको छ उपभोक्ताहरूले, त्यो आवश्यक छैन, त्यो बरु जोसँग छैन उसलाई उहाँहरूले उपलब्ध गराइदिँदा हुन्छ। भोलि उहाँहरूको ग्यास सिद्धियो भने हामी उपलब्ध गराउँछौँ, त्यो तयारी छ। नेपाल आयल निगम, नेपाल ग्यास उद्योगी व्यवसायीहरू सबै आफ्नो ठाउँबाट क्रियाशील छ र जनतालाई अभाव नहुन अहिले हामीले त्यो तयारी पनि गरेका छौँ। र जस्तो आधा सिलिन्डर भर्ने र त्यसलाई निश्चित परिवारलाई अब कति सदस्यको परिवार हो त्यही अनुसार उसलाई समय सीमा तोकेर दिने। अर्को के हो भने इन्डक्सन चुलो पनि तपाईँ प्रयोग गर्नुहोस् भनेका छौँ हामीले र इन्डक्सन चुलोमा पनि हिजो मात्रै ऊर्जा मन्त्रीको आएको छ र छुट दिने विद्युतमा, महसुलमा यो भनेर आएको छ। त्यो भएर हामीसँग नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग पनि यो छोटो समयमा उसँग भएका इन्डक्सन चुलो पनि बिक्री भएका छन् र आम उपभोक्ता जो छ उसले इन्डक्सन चुलोमा जोड गर्दा त्यो ग्यासमा पनि एकदमै हामी दबाबमा हुँदैनौँ। त्यो भएर यतिखेर सबैले बिजुली हाम्रो खेर गइरहेछ, अहिले पनि हाम्रो प्रयोग हुनु जति हुनुपर्ने हो विद्युत हुन सकेका छैन भने हामीसँग भएको चिज प्रयोग गरौँ, नभएको चिजमा हामी निर्भर हुने कुरोमा अलिक कमी गरौँ। ग्यासमा कुनै समस्या छैन र सम्बन्धित त्यहाँको भारतको पेट्रोलियम मन्त्रीले पनि सन्देश पठाउनु भएको छ राजदूत मार्फत, तपाईँहरूलाई आवश्यक परेको हामी जसरी पनि पठाउँछौँ, अभाव हुन दिन्नौँ भनेको छ। त्यो भएर यसमा कुनै समस्या छ भन्ने लाग्दैन मलाई।
अन्तमा छोटोमा नेपालीहरूलाई चाहिँ अर्थात् हाम्रो आफ्ना नागरिकहरूलाई मन्त्रीज्यूको तर्फबाट कुनै त्यस्तो सन्देश छोटोमा।
हामी नआत्तिउँ, धैर्यतापूर्वक यो समस्याको सामना गरौँ र एक अर्कोलाई बचाउँ र बच्न दिउँ र एक अर्कालाई सहयोग गरौँ र अभावको सिर्जना हुन नदिउँ र कुनैले धेरै थुपार्ने कसैले नपाउने यो प्रवृत्ति ठिक छैन। नेपाल सरकारप्रति पूर्णतः विश्वस्त हौँ र नेपाल सरकारका नीति निर्देशनहरूलाई आत्मसात गरौँ, पालना गरौँ। यही मेरो आम नेपाली जनतामा अपिल हो, अनुरोध हो। हामी कुनै पनि राज्यले गर्नुपर्ने दायित्वबाट पछि हट्ने छैनौँ। यो चाहिँ मेरो फेरि नेपाली आम नागरिकलाई प्रतिबद्धता पनि हो। नेपाल सरकारको तर्फबाट, उद्योग वाणिज्य आपूर्ति मन्त्रीको हैसियतबाट यो चाहिँ प्रतिबद्धतै हो मेरो।
हस्, व्यस्त समयका बावजुद स्टुडियोमा आएर टाइम दिनुभयो मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस् त, यहाँले पनि मेरा विचारहरू आम जनतामा प्रेषित हुने मौका दिनुभयो। यहाँलाई जनता टिभी यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत आज हामीले नेपालमा लकडाउन भएको चौथो दिनसम्म पुगिसक्दाखेरि नेपाल सरकारको तयारी र आम नागरिकहरूले यो अवस्थामा, यो विषम परिस्थितिमा नागरिकको स्तरबाट खेल्नुपर्ने भूमिका र चाहिँ हामीसँग भएका दैनिक उपभोग्य सामग्रीको अवस्था, ग्यास, पेट्रोल, इन्धन लगायतको अवस्था के कति अवस्थामा मौजदात छ र दात्री निकाय र मित्र राष्ट्रहरूबाट नेपाललाई देखाएको सहानुभूति यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।